ॐ श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता अथ षष्ठोऽध्यायः। श्री भगवानुवाच। अनाश्रित कर्म फलं कार्यं कर्म करोति यः स सन्न्यासी च योगी च न निरग्निर्न चाक्रियः। यं सन्न्यासमिति प्राहुर्योगं तं विद्धि पाण्डव न हि सन्न्यस्त संकल्पो योगी भवति कश्चन। आरुरुक्षुर्मुनिर्योगं कर्म कारणमुच्यते योगारूढस्य तस्यैव समकारणमुच्यते। यदा हीनेन्द्रियार्थेषु न कर्मसु नुसज्जते सर्वसङ्कल्पसन्न्यासी योगारूढस्तदोच्यते। उद्धरेदात्मनात्मानं नात्मानमवसादयेत् आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मनः। बन्धुरात्मात्मनस्तस्य येनात्मैवात्मना जित अनात्मनस्तु शत्रुत्वे वर्तेतात्मैव शत्रुवत्। जितात्मनः प्रशान्तस्य परमात्मा समाहित शीतोष्ण सुखदुःखेषु तथा मानपमानयो। ज्ञान विज्ञान तृप्तात्मा कूटस्थो विजितेन्द्रिय युक्त इत्युच्यते योगी समलोष्टाश्मकाञ्चन। सुहृन्मित्रार्युदासीन मध्यस्थ द्वेषि बन्धुषु साधुषोऽपि च पापेषु समबुद्धिर्विशिष्यते। योगी युञ्जीत सततमात्मानं रहसि स्थितः एकाकी यतचितात्मा निराशीरपरिग्रहः। शुचौ देशे प्रतिष्ठाप्य स्थिरमासनमात्मनः नात्युत्थितं नातिनीचं चैलाजिनकुशोत्तरम्। तत्रैकाग्रं मनः कृत्वा यतचितेन्द्रिये क्रिय उपविश्यासने युञ्ज्यात् योगमात्मविशुद्धये। समं कायशिरोग्रीवं धारयेन्न चलं स्थिर सम्प्रेक्ष्य नासिकाग्रं सं दिशस्तानवलोकयन्। प्रशान्तात्मा विगत भीर्ब्रह्मचारी व्रते स्थित मनः संयमे मच्चित्तो युक्त आसीत मत्पर। युञ्जन्नेवं सदात्मानं योगी नियतमानस शान्तिं निर्वाणं परमां मसंसामधिगच्छति। नातिस् न तस्तु योगोऽस्ति न चैकान्तमनस् न न चाति स्वप्नशीलस्य जाग्रतो चैव चार्जुन। युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्नवबोधस्य योगो भवति दुःखः। यदा विनियतं चित्तमात्मन्येवावतिष्ठते निष्प्रिय सर्वकामेभ्यो युक्त इत्युच्यते तदा। यथा दीपो निवातस्थो नेङ्गते समपाय स्मृता योगिनो यतचित्तस्य युञ्जतो योगमात्मनः। यत्रो परमते चित्तं निरोधं योगसेवया यत्र चैवात्मनात्मानं पश्यन्नात्मनि तुष्यति। सुखमात्यन्तिकम् एतद् बुद्धिग्राह्यमतीन्द्रियं वेत्ति यत्र न चैवायं स्थितश्चलति तत्त्वतः। यं लब्ध्वा चापरं लाभं मन्येते नाधिकं ततः यस्मिन् स्थितो न दुःखेन गुरुणापि विचाल्यते। तं विद्याद् दुःख संयोग वियोगं योगसंज्ञितं स निश्चयेन योक्तव्यो योगो निर्विण्णचेतसा। संकल्प प्रभवान् कामस् त्यक्त्वा सर्वनशेषत मनसैवेन्द्रिये ग्रामं विनियम्य समन्तत। शनैः शनैरुपरमेत बुद्ध्या धृतिगृहीतया आत्मसंस्थमनः कृत्वा न किञ्चिदपि चिन्तयेत्। यतो यतो निश्चरति मनः चञ्चलमस्थिरं ततस्ततो नियमेतदात्मनेव वशं नयेत्। प्रशान्तमनसं हीनं योगिनं सुखमुत्तमम् उपैति शान्तरजसं ब्रह्मभूतमकल्मषम्। युञ्जन्नेवं सदात्मानं योगी विगतकल्मष सुखेन ब्रह्मसंस्पर्शमत्यन्तं सुखमश्नुते। सर्वभूतस्थमात्मानं सर्वभूतानि चात्मनि ईक्षेते योगयुक्तात्मा सर्वत्र समदर्शनः। यो मां पश्यति सर्वत्र सर्वं च मयि पश्यति तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति।
सर्वभूतस्थितं यो मां भजत्येकत्वमास्थितः सर्वथा वर्तमानोऽपि स योगी मयि वर्तते। आत्मौपम्येन सर्वत्र समं पश्यति अर्जुन सुखं वा यदि वा दुःखं स योगी परमो मतः। अर्जुन उवाच योऽयं योगस्त्वया प्रोक्तः साम्येन मधुसूदन एतस्याहं न पश्यामि चञ्चलत्वात् स्थितिं स्थिरम्। चञ्चलं हि मनः कृष्ण प्रमाथि बलवदृढं तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम्। श्रीभगवानुवाच असंशय महाबाहो मनो दुर्निग्रहं चलम् अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। असंयतात्मना योगो दुष्प्राप इति मे मति पश्यात्मना तु एतता शक्यो वाप्तुमुपायतः। अर्जुन उवाच अयीति श्रद्धयोपेतो योगचलितमानस अप्राप्य योगसंसिद्धिं कां गतिं कृष्ण गच्छति। कच्चिन्नो भयविभ्रष्टश्छिन्नाभ्रमिव नश्यति अप्रतिष्ठो महाबाहो विमूढो ब्रह्मणपथि। एतन्मे संशयं कृष्ण छेतुमर्हसि शेषत त्वदन्ये संशयस्यास्य छेता न ह्युपपद्यते। श्रीभगवानुवाच पार्थ नैविह नामोत्र विनाशस्तस्य विधेते न हि कल्याणकृत् कश्चित् दुर्गतिं तात गच्छति। प्राप्य पुण्यकृतां लोकानुषित्वा शाश्वती समा शुचीनां श्रीमतां गेहे योगभ्रष्टो विजायते। अथवा योगिनामेव कुले भवति धीमताम् एतद्धि दुर्लभतरं लोके जन्म यदीदृशम्। तत्र तं बुद्धिसंयोगं लभते पौर्वदेहिकम् एतते च ततो भूय संसिद्धौ कुरु नन्दन। पूर्वाभ्यासेन तेनैव ह्रियते वशोऽपि स जिज्ञासुरपि योगस्य शब्द ब्रह्माति वर्तते। प्रयत्नाद् यतमानस्तु योगी संशुद्ध किल्बिष अनेक जन्म संसिद्धस्ततो याति परां गतिम्। तपस्विभ्योऽधिको योगी ज्ञानिभ्योऽपि मतोऽधिक कर्मिभ्यश्चाधिको योगी तस्माद्योगी भवार्जुन। योगिनामपि सर्वेषां मद्गतेनान्तरात्मना श्रद्धावान् भजते यो मां स मे युक्ततमो मतः। ॐ तत्सदिति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे आत्मसंयम योगो नाम षष्ठोऽध्यायः। हरि ओम तत्सत्।
श्री कृष्ण आज्ञा गर्नुहुन्छ, जो कर्मका फलको इच्छा छोडेर गर्ने योग्य कर्म गर्छ त्यही सन्यासी योगी हो। अग्निहोत्रादि छाडी कर्म त्याग गर्ने त न सन्यासी न योगी हो। हे पाण्डव, जसलाई सन्यास भन्दछन् त्यसैलाई योगी भनी जान, किनभने संकल्पलाई त्याग गर्ने कोही पनि योगी हुँदैन। योगमा आरूढ हुन इच्छा गर्ने मुनिहरूलाई निष्काम भावले कर्म गर्नु नै हेतु कहिन्छ। त्यसी योगारूढको संकल्पको अभाव नै हेतु कहिन्छ। जब इन्द्रियहरूका भोगमा तथा कर्महरूमा आसक्त हुँदैन तब सधैँ संकल्प त्यागी योगारूढ कहलाउँछ। आफूलाई आफैले उद्धार गरोस्, आत्माको अधोगति नगराओस्, किनभने आत्मा नै आफ्नो बन्धु र शत्रु हो। जसले आफूलाई आत्माले जितेको छ त्यसको आत्मा नै बन्धु हुन्छ। आत्माले त जितेको छैन भने आफ्नो आत्मा नै शत्रु हुन्छ। आफ्नो आत्मालाई जित्ने शीत उष्ण दुःख मान अपमानमा शान्त रहनेको हृदयमा परमात्मामा स्थिर हुन्छन्। ज्ञान र विज्ञानले आत्मा सन्तुष्ट र विकार रहित भई इन्द्रियहरू वशमा हुने माटो पत्थर सुवर्णलाई समान सम्झने योगी योगारूढ कहिन्छ। जो सुहृद मित्र शत्रु उदासीन मध्यस्थ द्वेषी बन्धुवर्ग साधु र पापीहरूमा पनि समभाव राख्दछ त्यो अति श्रेष्ठ हो। मन र शरीरलाई वशमा राखी वासना र संग्रह रहित भई एक्लै एकान्तमा बसी योगीले निरन्तर आत्मालाई परमात्मामा लगाओस्। न अति अग्लो न अति होचो पवित्र भूमिमा कुश मृगछाला र वस्त्रको आफ्नो स्थिर आसन बिछाएर त्यस आसनमा बसी मनलाई एकाग्र गरी चित्त र मनका क्रियालाई रोकी आत्माको शुद्धिलाई योगको अभ्यास गरोस्।
शरीर शिर घाँटी सोझो र स्थिर राखी आफ्नो नासिकाको अग्रभागमा हेरी अन्य दिशातिर नहेरी ब्रह्मचर्यमा रही शान्त र भयरहित भई सावधानताले मनलाई रोकी मैमा तत्पर र लीन भई योग गरोस्। यस प्रकार आत्मालाई निरन्तर ममा लगाउँदै मन वशमा राख्ने योगी ममा रहेको मुक्ति दिने शान्तिमा प्राप्त हुन्छ। हे अर्जुन, यो योग धेरै खानेलाई खाँदै नखानेलाई, अति सुत्नु पर्नेलाई नसुत्नेलाई सिद्ध हुँदैन। आहार विहार र कर्महरू प्रमाणसँग गर्ने, प्रमाणैसँग सुत्ने वा जागा रहनेलाई दुःख नाश गर्ने योग सिद्ध हुन्छ। जब वशमा रहेको चित्त आत्मैमा स्थिर हुन्छ तब सम्पूर्ण कामनादेखि निष्प्रिय भएको पुरुष योगयुक्त कहिन्छ। जस्तै बतास नलाग्ने ठाउँमा राखेको बत्ती निश्चल हुन्छ, त्यस्तै उपमा परमात्माका योगमा लागेको योगीको जितेका चित्तको कहिन्छ। जुन अवस्थामा योगानुष्ठानले रोकिएको चित्त रम्दछ, जब आत्माले परमात्मालाई देखेर परमात्मामा नै सन्तुष्ट हुन्छ। बुद्धिद्वारा जानिने इन्द्रियहरूको अगोचर जो अनन्त आनन्द छ, त्यो जब अनुभव गर्दछ, स्थिर भएको योगी तत्त्वदेखि चलायमान हुँदैन। जुनलाई पाउनाले त्यसको अपेक्षा दोस्रो लाभलाई बढ्ता मान्दैन। अरू जसमा स्थिर भई भारी दुःखदेखि पनि विचलित हुँदैन, दुःखका संयोगदेखि रहित जसको नाम योग छ त्यसलाई जानी त्यो योग निर्विकल्प चित्तले निश्चयपूर्वक गर्नु उचित छ। संकल्पदेखि उत्पन्न हुने सम्पूर्ण कामनालाई निषेध गरी त्यागेर मनले इन्द्रियहरूका समुदायलाई सबतिरबाट नै वशमा गरेर धैर्ययुक्त बुद्धिले बिस्तारै बिस्तारै मनलाई परमात्मामा स्थिर गरी अरू केही पनि चिन्तन नगरोस्। यो अस्थिर र चञ्चल मन जुन जुन कारणले घुम्दछ त्यस त्यसदेखि रोकेर परमात्मामै निरोध गरोस्। शान्त मन भएका, रजोगुण रहित भएका, पाप रहित यस ब्रह्ममा लीन हुने योगीलाई उत्तम सुख प्राप्त हुन्छ। यस प्रकारले सधैँ आत्मालाई परमात्मामा लगाउँदै निष्पाप योगी सुखपूर्वक परमात्मा प्राप्तिको महान सुखको अनुभव गर्दछ। सबैलाई समान दृष्टिले देख्ने योगाभ्यासी आत्मालाई सम्पूर्ण प्राणीमा र सम्पूर्ण प्राणीलाई आत्मामा देख्दछ।
जो मलाई सम्पूर्ण प्राणीमा देख्दछ र सम्पूर्ण प्राणीलाई ममा देख्दछ, त्यसदेखि म अदृश्य रहन्न, न त्यो मदेखि अदृश्य रहन्छ।
जो अभेद बुद्धिले रहेर सम्पूर्ण प्राणीमा स्थित मलाई भज्दछ, त्यो योगी सर्वथा जीवन मुक्त हुन्छ।
हे अर्जुन, जो सम्पूर्ण प्राणीहरूको दुःख सुखलाई आफ्नै समान देख्दछ त्यो योगी परम श्रेष्ठ मानिन्छ।
अर्जुनले बिन्ती गरे, हे मधुसूदन, जो यो ध्यान योग समभावले हजुरले बताउनु भयो, बुद्धि चञ्चलताले यसको स्थिति म स्थिर देख्दिन।
हे कृष्ण, मन चञ्चल, हठिलो, बलवान, दृढ छ, त्यसलाई वश गर्नु म वायुका समान अत्यन्त दुष्कर ठान्दछु।
कृष्ण आज्ञा गर्नुहुन्छ, हे महाबाहो, निसन्देह मन चञ्चल र रोक्न नसकिने छ, परन्तु हे कौन्तेय, अभ्यासले र वैराग्यले वशमा हुन्छ।
मेरो मनमा त मन वशमा नहुनेलाई योग दुष्प्राप्य छ, किन्तु मन वशमा राख्ने प्रयत्नशीललाई उपायले प्राप्त हुनु सहज छ।
अर्जुनले बिन्ती गरे, हे कृष्ण, योगबाट विचलित मन हुने शिथिल प्रयत्नवाला श्रद्धायुक्त मनुष्य योगको सिद्धि नपाए कुन गतिमा जान्छ?
हे महाबाहो, ब्रह्म प्राप्तिका मार्गमा मोहित भएको आश्रय रहित दुवैतर्फबाट भ्रष्ट भई छिन्न भिन्न भएका बादल झैँ नष्टता हुँदैन। हे कृष्ण, मेरो यस सन्देहलाई पूर्ण रीतिले दूर गर्ने योग्य हजुरै हुनुहुन्छ, किनभने हजुर बाहेक संशयको निवारण गर्ने कोही छैन।
श्री कृष्ण आज्ञा गर्नुहुन्छ, हे पार्थ, त्यसको त यस लोकमा न परलोकमा नै नाश हुन्छ, किनभने हे तात, कोही पनि शुभ कर्म गर्ने जन दुर्गति पाउँदैन।
योग भ्रष्ट पुरुष पुण्यात्माहरूका लोकमा गएर धेरै वर्षसम्म वास गरी लक्ष्मीवान र शुद्धाचरण गर्नेका घरमा जन्म लिन्छ
अथवा ज्ञानवान योगीहरूकै कुलमा जन्म लिन्छ। यस्तो जो यो जन्म छ संसारमा निसन्देह अति दुर्लभ छ। हे कुरुनन्दन, त्यहाँ त्यस पूर्व जन्मको अभ्यासले बुद्धिको संयोगलाई पाउँछ र त्यसका प्रभावले फेरि योग सिद्धिका निमित्त प्रयत्न गर्दछ। त्यो जन विषयहरूमा लिप्त भए तापनि त्यस पूर्वजन्मका अभ्यासले निसन्देह आकर्षित गरिन्छ। योगको जिज्ञासु पनि वेदोक्त फलभन्दा अधिक फल पाई मुक्त हुन्छ। यत्नले अभ्यास गर्ने योगीले अनेक जन्ममा सिद्धि पाएर पापबाट शुद्ध भई त्यसका प्रभावले मोक्ष पाउँछ। हे अर्जुन, तपस्वी भन्दा योगी श्रेष्ठ, ज्ञानी भन्दा पनि योगी नै श्रेष्ठ मानिएको छ। तस्मात् तिमी योगी हौ। सम्पूर्ण योगीहरूमा पनि जो श्रद्धावान ममा लागेको अन्तरात्माले भज्दछ त्यो मलाई परम श्रेष्ठ मान्नेछ। हरि।